के तपाईलाई यस्तो लाग्छ? के तपाईहरूलाई सबैले हेप्छन्? के तपाईलाई कसैले इज्जत गर्दैन? राम्रो हुँदा पनि किन मलाई हल्का लिन्छन्? यदि तपाईको मनमा यस्ता प्रश्नहरू बारम्बार आउँछन् भने आजको यो भिडियो तपाईको लागि नै हो। किनकि आज म तपाईलाई बताउनेछु अरूबाट इज्जत कसरी पाउने, किन केही मान्छे जहाँ गए पनि सम्मान पाउँछन् र किन केही राम्रा मान्छेहरू सधैँ हेपिन्छन्, र सबैभन्दा महत्त्वपूर्ण कुरा के समाधान के हो। यो भिडियो अन्त्यसम्म सुन्नुहोस्, किनकि यहाँ भनिएको एउटा कुरा तपाईको सोच, बोली र जीवन सबै बदल्न सक्छ। भाग 1, इज्जत वास्तवमा के हो? पहिलो कुरा बुझौँ। इज्जत भनेको डराएर दिने कुरा होइन, पद, पैसा मात्रले आउने कुरा होइन, चर्को बोल्नेले पाउने कुरा पनि होइन। इज्जत भनेको अरूले तपाईलाई कसरी व्यवहार गर्छन् भन्ने हो। तर त्यो व्यवहार अचानक बदलिँदैन। त्यो सुरु हुन्छ तपाईले आफैलाई कसरी हेर्नुहुन्छ भन्नेबाट। यदि तपाई आफैलाई सानो ठान्नुहुन्छ भने संसारले तपाईलाई ठूलो बनाउँदैन। भाग 2, किन धेरै राम्रा मान्छे हेपिन्छन्? यो धेरैको प्रश्न हो। म त कसैलाई नराम्रो गर्दिन, फेरि किन मलाई हेप्छन्? यसका केही गहिरा कारण छन्। 1, धेरै सहने बानी। जब अपमान हुँदा पनि हामी चुप लाग्छौँ, मानिसले सोच्दछ यसलाई जे भने पनि हुन्छ। 2, सबैलाई खुसी बनाउने बानी। सबैलाई मन पर्न खोज्दा आफ्नो सीमा हराउँछ। 3, आत्मविश्वासको कमी। मनमा नै डर, के होला, रिसाउँछ कि, सम्बन्ध बिग्रिन्छ कि। याद राख्नुहोस्, डरबाट इज्जत आउँदैन। भाग 3, साँचो समाधान कहाँबाट सुरु हुन्छ? अब ध्यान दिनुहोस्। इज्जत मागेर पाइँदैन, इज्जत आफै बनाइन्छ र त्यो सुरु हुन्छ आफ्नो सोच बदल्नबाट। जब तपाईको भित्री सोच बदलिन्छ, तपाईको बोली बदलिन्छ। बोली बदलिँदा व्यवहार बदलिन्छ र व्यवहार बदलिँदा मानिसको नजर बदलिन्छ। समाधान 1, आत्मसम्मान बिना इज्जत सम्भव छैन। आत्मसम्मान भनेको घमण्ड होइन, ठूलो स्वर होइन, अरूलाई तल देखाउने कुरा होइन। आत्मसम्मान भनेको म पनि यो संसारमा महत्त्वपूर्ण छु भन्ने भित्री विश्वास हो। यदि तपाई आफैलाई महत्त्व दिनुहुन्न भने अरूले किन दिन्छन्? बाजु, आजदेखि दैनिक भन्नुहोस्, म कमजोर छैन, मेरो समय मूल्यवान छ, मेरो भावना सस्तो होइन। शब्द साना छन्, तर प्रभाव जीवनभरको हुन्छ। समाधान 2, हुन्न भन्न जानु नै इज्जतको आधार हो। जो मान्छे सबै कुरा मान्छ, उही मान्छे सबैभन्दा धेरै हेपिन्छ। यदि कसैले अनावश्यक काम थोपर्छ, तपाईलाई हल्का शब्द बोल्छ, बारम्बार प्रयोग गर्छ, शान्त स्वरमा भन्नुहोस्, मलाई यो ठिक लागेन, म यो गर्न सक्दिनँ। याद राख्नुहोस्, सीमा बनाउनु अपराध होइन, नो भन्नु कमजोरी होइन। समाधान 3, तपाईको शरीर भाषा तपाईको परिचय हो। मानिसले तपाईलाई पहिलो पटक नाप्छ तपाईको शब्दले होइन, तपाईको उपस्थितिले। सिधा उभिनुहोस्, आँखा जुदाएर बोल्नुहोस्, आवाज स्थिर राख्नुहोस्। तपाईले कराउनु पर्दैन, तर ढुक्क हुनु जरुरी छ। समाधान 4, सबैसँग घुलमिल गर्नु बुद्धिमानी होइन। सबै मान्छे तपाईको जीवनका लागि होइनन्। केही मान्छे तपाईको आत्मबल घटाउन आउँछन्, तपाईलाई सानो महसुस गराउन आउँछन्, तपाईको कमजोरी खोज्न आउँछन्। यस्ता मानिससँग दूरी बनाउनु आत्मसम्मानको चिन्ह हो। समाधान 5, आफ्नो मूल्य बढाउनुहोस्। संसारले मेहनत गर्ने मान्छेलाई ढिलो भए पनि इज्जत दिन्छ। जब तपाई सिप सिक्नुहुन्छ, ज्ञान बढाउनुहुन्छ, आत्मनिर्भर बन्नुहुन्छ, तपाईको बोलीभन्दा पहिले तपाईको स्तर बोल्छ। नियमित अभ्यास, आफ्नो कामप्रति गर्व, निरन्तर सुधार। त्यसपछि मानिसले हेप्नु अघि दुई पटक सोच्न थाल्छ। गहिरो सत्य, संसारमा सबैभन्दा सजिलो काम कमजोर देखिने मान्छेलाई हेप्नु हो। संसारमा सबैभन्दा गाह्रो काम आफ्नो मूल्य आफै चिन्नु हो। तर जुन दिन तपाईले आफैलाई चिन्नुभयो, त्यो दिनदेखि अरूको व्यवहार स्वतः बदलिन थाल्छ। अन्तिम सन्देश, यदि आज तपाई अपमानित महसुस गर्नुहुन्छ, कसैले हल्का लिएको जस्तो लाग्छ, मनभित्र पीडा बोकेर हिँडिरहनु भएको छ, म तपाईलाई ढुक्कसँग भन्छु, तपाई कमजोर होइन, तपाई मूल्यवान हुनुहुन्छ। यो अवस्था स्थायी होइन। आज तपाईलाई हेप्नेहरू भोलि तपाई जत्तिकै बन्न सङ्घर्ष गरिरहेका हुन सक्छन्।
प्रेरणादायी कथा। इज्जत आफैबाट सुरु हुन्छ। गाउँको छेउमा एउटा सानो घर थियो। त्यो घरमा आर्यन नामको एक युवक बस्थ्यो। आर्यन न त धेरै बोल्थ्यो, न त ठूलो स्वरमा हाँस्थ्यो। ऊ शान्त थियो, तर त्यो शान्तता कमजोरी थिएन, तर संसारले त्यही बुझेन। गाउँका मानिसहरू उसलाई हेप्थे, "यो त केही गर्न सक्दैन, यसको कुरा सुन्ने के काम, सधैँ चुप लागेर बस्ने मान्छे सफल हुन्छ र?" यस्ता शब्द उसले हरेक दिन सुन्थ्यो। हेपाईको पीडा। आर्यन बाहिर चुप लाग्थ्यो, तर भित्र उसको मन चर्किएको हुन्थ्यो। ऊ आफैसँग सोध्थ्यो, "म नराम्रो मान्छे त होइन, म कसैलाई दुःख त दिन्न, फेरि किन मलाई इज्जत गर्दैनन्?" कहिलेकाहीँ उसलाई आफै न कमजोर भएको भ्रम हुन्थ्यो र यही भ्रम उसको सबैभन्दा ठूलो दुश्मन थियो। आत्मबोधको क्षण। एक दिन आर्यन एक वृद्धसँग भेटियो। ती वृद्ध धेरै बोल्दैनथिए, तर आँखामा गहिरो शान्ति थियो। आर्यनले मन खोलेर भन्यो, "बाबा, मान्छेहरूले मलाई हेप्छन्, मलाई कसैले इज्जत गर्दैनन्।" वृद्ध मुस्कुराए र भने, "छोरा, तिमीले आफैलाई कति इज्जत दिन्छौ?" यो प्रश्नले आर्यन चुप लाग्यो। उसले कहिल्यै यो कोणबाट सोचेकै थिएन। वृद्धको शिक्षा। वृद्धले भने, "जो मान्छे आफैलाई सानो ठान्छ, संसारले उसलाई ठूलो बनाउँदैन। इज्जत मागेर पाइँदैन, इज्जत बनाइन्छ।" आर्यनले सोध्यो, "तर कसरी?" वृद्धले उत्तर दिए, "आफ्नो सोच बदल, बोली बदल र कामले आफैलाई प्रमाणित गर।" परिवर्तनको सुरुवात। त्यो दिनपछि आर्यनले आफैलाई दया गर्न छोड्यो। ऊ बिहान चाँडै उठ्न थाल्यो, नयाँ सिप सिक्न थाल्यो, आफ्नो काममा ध्यान दिन थाल्यो। जब कसैले उसलाई हेप्ने शब्द बोल्थ्यो, ऊ अब डराउँदैन थियो। ऊ शान्त स्वरमा भन्थ्यो, "मलाई यस्तो व्यवहार मन पर्दैन।" पहिलो पटक मान्छेहरू अचम्ममा परे। शरीर भाषा र बोली। आर्यन अब झुकेर हिँड्दैन थियो। उसको चालमा आत्मविश्वास आयो, आँखामा स्थिरता आयो, बोलीमा स्पष्टता आयो। उसले कराएन, तर उसका शब्द अब हल्का थिएनन्। मानिसको नजर बदलिन थाल्यो। समय बित्दै गयो। जो मान्छेहरू उसलाई पहिले हेप्थे, उनीहरू अब उसको कुरा ध्यान दिएर सुन्न थाले, किनकि आर्यन बदलिएको थियो। उसले अब सबैलाई खुसी बनाउने प्रयास गर्दैन थियो, आफ्नो सीमा बनाएको थियो। सफलताको क्षण। एक दिन गाउँमा ठूलो समस्या आयो। सबै अलमलमा परे। जो धेरै बोल्थे, उनीहरू मौन भए। त्यही बेला आर्यन अगाडि आयो। उसले समाधान भन्यो, शान्त, स्पष्ट र आत्मविश्वासी। सबै छक्क परे। त्यो दिन गाउँलेहरूले आर्यनलाई पहिलो पटक इज्जत दिए। साँचो कुरा। तर साँचो कुरा के थियो थाहा छ? आर्यन तबसम्म बदलिएको थिएन, जबसम्म उसले आफैलाई इज्जत दिन थालेको थिएन। मान्छेहरूले पछि इज्जत दिए, तर त्यो सुरु आर्यनको भित्रबाट भएको थियो। कथाको गहिरो सन्देश। यदि आज तपाईलाई हेप्छन् भने त्यो तपाईँ कमजोर हुनुको प्रमाण होइन। त्यो तपाईले आफ्नो मूल्य नचिन्नुको संकेत हो। जब तपाईँ आफैलाई सम्मान गर्न सिक्नुहुन्छ, संसार बाध्य भएर तपाईलाई सम्मान गर्न थाल्छ। अन्तिम शब्द। याद राख्नुहोस्, सबै चुप लाग्ने मान्छे कमजोर हुँदैन। सबै ठूलो स्वर बोल्ने मान्छे शक्तिशाली हुँदैन। कहिलेकाहीँ शान्त आत्मविश्वास नै सबैभन्दा ठूलो शक्ति हुन्छ। यदि तपाईँ अहिले हेपाईको पीडामा हुनुहुन्छ भने धैर्य राख्नुहोस्, आफूलाई बनाइरहनुहोस्। एक दिन तपाईको मौन मेहनत आवाज बनेर बोल्नेछ। यदि यो भिडियोले तपाईको मन छोयो भने लाइक गरेर समर्थन गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, "म आफैलाई सम्मान गर्न सिक्दैछु।" पिन गरेर आत्मबल बलियो बनाउने यात्रामा हामीसँग जोडिनुहोस्। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। त्यति बेलासम्म आफैलाई कहिल्यै सानो नठान्नुहोस्। धन्यवाद।